नमस्ते सबैजनामा हैन। मैले चाहिँ यो कथा गाउँले बुहारी चाहिँ अर्को नयाँ भाग ल्याएको छु है। पहिला बुहारी सहरिया बुहारी चाहिँ हामीले हेऱ्यौँ धेरै नै, तपाईँहरूले पनि धेरै नै मन पराइदिनु भयो। यस कारणले यो अर्को पनि बुहारी नै छ, गाउँले बुहारी, कथा गाउँले बुहारी ल्याएको छु। यसलाई नि हेरेर मन पराइदिनु होला, एकदमै राम्रो छ। यो पनि तपाईँ हाम्रै घर परिवार सम्बन्धी बनेको कथामा आधारित छ, एकदमै राम्रो छ, हेरिदिनु होला है त। सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नु।
बुहारी,
हजुर बुवा।
तिमीहरू त आज बिहा दर्ता गर्न बिहानै जाने कुरा थियो त, अनि कतिखेर जान्छौ त?
छोरा उठ्नु भएकै छैन बुवा। अब उहाँ उठेपछि जानु पर्ला भनेको। हेर्नुहोस् न, आज त यो काम जसरी पनि गर्नै पर्छ। भोलिदेखि फेरि अर्को काम सुरु गर्नुपर्छ।
ल ल, बरु छिटो गरेर जाऊ, वडा कार्यालय 4 बजे बन्द हुन्छ, अनि फेरि चाँडै आऊ। आजभोलिको दिन छोटा पनि छन्, बाटो पनि अप्ठ्यारो छ।
हुन्छ बुवा, अब दैलो पोतेर भ्याउन लागे, दैलो पोत्छु, त्यसपछि गोठमा गएर गोबर सोतर गरेर जान्छु नि। हेर्नुहोस् न, फेरि आमा पनि बुढी भइसक्नुभयो, सबै काम एक्लै गर्न त आमालाई पनि त गाह्रो हुन्छ नि। त्यसैले अलिकति भए पनि काम सकेर जान पाए आमालाई थोरै साहस मिल्थ्यो कि भनेको।
स्याबास बुहारी, तिमी कति जान्ने बुझ्ने छौ, कति संस्कारी छौ। त्यही भएर त गाउँले बुहारी भनेको गाउँले बुहारी हो। त्यो गोबर छोड्ने काम त डल्लीले पनि गर्छ नि त, बरु तिमीहरू छिटो जाऊ।
हो बुवा, नानीले के दुःख दिनु, म यति घर पोतेर गइहाल्छु नि गोठमा।
हुन्छ बुहारी।
हेर छोरा, घर नबन्दै भत्काउने कोसिस नगर। अहिले तँलाई त्यो बुहारीको बेदर्ता गर्न के हतार भयो?
हेत्तेरिका आमा, अब विदेश जाउँ भन्ने सुरसार गरिराखेको छु। अब यही बेलामा बेदर्ता नबनाइदिए कहिले बनाइदिन्छ? अब बुवाले पनि बनाइदिए भन्नुभएको छ।
विदेशै जाने भए पनि केही महिनापछि जालास्। भर्खर बुहारी बिहा गरेर ल्याएछ, एउटा नाति नातिना पनि हाम्रो काखमा होला। यसो हामी बाहिर पिँढीमा बसेर नाति नातिनासँग अल्मलिने बाटो हुन्छ, अनि घर पनि बलियो हुन्छ, अनि त्यसपछि जालास्।
अब के गरौँ त आमा? अब बच्चा बनाउनतिर लागौँ भने एक वर्ष कुर्न पर्छ। अब घर धान्नको लागि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको ख्याल गर्नको लागि बुहारी छँदैछ। त्यही भएर बिहा दर्ता अहिले नै गरेर जाउँ कि भन्ने सुरसार गरेको नि।
तैँले भनेको कुरा पनि ठिकै हो छोरा, तर अहिले बेदर्ता गरेर त विदेश फुत्त गएपछि भोलि गएर के हो के हो नि, गाउँकी बुहारी सोझी भन्छस्, तर बेदर्ता गराएपछि भोलि त उता जान्छस्, उताबाट कमाएर पठाएका पैसा नि सबै, अनि यहाँ घरको सम्पत्ति नि सबै सत्यनाश भयो भने त के गर्छस् त्यो बेला, भन त मलाई।
आमा, तपाईँको बुहारी त्यस्तो छैन के? अब अहिलेको जमानामा यस्तै बुहारी पाउन लागि धेरै गाह्रो छ।
तेरो मर्जी छोरा, जेसुकै गर। हामी बाउआमालाई त तिमीहरू नबिग्र्याऊ ननास्याऊ भन्ने हो, छोरा बुहारीले राम्रो होस् गरी खाउन् भनेर भने हो। अब बाँकी कुरा तेरो नै विचार हो, हामी केही भन्दैनौँ। मैले त भन्ने जति सबै भनिसकेँ।
होइन आमा, एक न एक दिन बिहा दर्ता बनाउनै पर्छ। त्यही भएर अहिले फुर्सद भएको बेलामा गएर बनाउँछु। के भयो त नि? बरु हजुरले खानाहरू छिटो रेडी गरिदिनुहोस्, खाएर गएर बनाएर आइहाल्छु हामी।
हेर छोरा, अब नबनाइ नछोड्ने हो भने ठिकै छ, म खानासाना बनाइदिन्छु, खाएर जाऊ, बनाएर आओ। भोलि गएर यही बेदर्ता गरेकोले असर गर्यो यो घरमा भने चाहिँ म केही जान्दिनँ। त्यस बेला आमाले के भन्ती भनेर सोच्लास् पछि गएर। यो यति कुरो चाहिँ याद गर, त्यति बेला त एक शब्द पनि बोल्न पाउने छैनस्।
ल ठिक छ आमा, पछि गएर हजुरलाई एक शब्द पनि बोल्ने छैन म। बुहारीले पनि त्यस्तो गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। म ढुक्क छु यसमा। बरु साँचीको लागि वडा कार्यालयमा बहिनीलाई पनि लिएर जान्छु।
पर्दैन बहिनीलाई लान, तिमीहरूका बुढाबुढी जाऊ, जान्छौ भने अहिले त्यो बहिनी पनि लगेर
मात्रै जान्छौँ। हजुरले छिटो खानाहरू रेडी गरिदिनुहोस्। माथि गएर म नाइट त कता कता छ खोजेर झोलामा हाल्दै गर्छु। चिया पनि सेलायो।
भाउजू, गोबर सोत्तर गरेर भ्याउनु भयो? जाम हिँड्नुहोस् अब घाँस काट्न।
नानी, आज त म कहाँ घाँस काट्न जान भ्याउँछु र? उहाँ दाइ र म सदरमुकाम जाने रे बिहा दर्ता बनाउनलाई। हिजो काटेको अलिकति घाँस पनि छ, बरु उताबाट फर्केर छिटै भयो भने काटौला नि है।
ए हो त है भाउजू, आज त तपाईँ र दाइ सदरमुकाम बेदर्ता बनाउन पो जाने है। त्यसो भए म त धेरै खुसी छु। तपाईँ आएर घाँस काट्न जानु पर्दैन, म काटिहाल्छु नि।
पर्दैन पर्दैन नानी, किन एक्लै घाँस काट्न जानु पर्यो र? बरु दाइलाई भनेर हामी छिट्टै आउँछौँ, अनि घाँस काट्न गए पनि हजुर र म जाउँला नि, एक्लै नजानु होला खरबारीमा।
ठिक छ भाउजू, भइहाल्छ नि। तपाईँ र दाइ सदरमुकाम गएर बेदर्ता बनाएर आउनुहोस्, म त एक्लै भए नि खरबारीतिर गइहाल्छु नि। साथीहरू पनि त्यतै आउँछन्, मलाई त केहीको पनि डर लाग्दैन।
केहीको पनि डर लाग्दैन भनेर हुन्छ त नानी? कि त पारीमै भएको भए हुन्थ्यो खरबारी, घरदेखि अलि टाढा पनि छ, जङ्गली जनावरहरू आउन सक्छ, के होला। पर्दैन जानलाई एक्लै, भनेकै छु त। हिजोको अलिकति घाँस पनि छँदैछ, बरु बेलुका छिटै भयो भने आएर काटौँला नि।
ल हुन्छ भाउजू, म घाँस काट्न जाँदिनँ, बरु आमाले खाना बनाउँदै हुनुहुन्छ होला, खाना बनाउनमा सहयोग गरिदिन्छु। तपाईँ र दाइलाई नै सदरमुकाम जान छिटो हुन्छ नि। अनि अर्को कुरा भाउजू, आज त दाइ र तपाईँ बेदर्ता बनाउन जाने हो, धेरै खुसी हुनुहुन्छ होला है?
नानी, के कुरा गर्नुभएको? किन खुसी नहुनु म? धेरै खुसी छु। छोरी मान्छेको अर्को खुसी भनेकै बिहा दर्ता बनाउनु हो। बिहा दर्ता बनेपछि मात्रै त म तपाईँको दाइको पक्का श्रीमती बन्छु नि।
ए, बेदर्ता बनाउँदा त्यति खुसी लाग्छ है भाउजू?
हो नि नानी, छोरी मान्छेको यो विवाहित हो भन्ने दरिलो प्रमाण भनेकै बिहा दर्ता त हो नि। तपाईँ पनि भोलि बिहे गरेर पराई घर जानुहुन्छ, त्यति बेला बिहे गर्दाको खुसी भन्दा पनि धेरै खुसी बिहे दर्ता बनाउँदा मिल्छ नानी।
ठिक छ भाउजू, अहिले त मलाई केही परेको छैन, पछि पऱ्यो भने सिक्दै जाम्ला नि। ल त भाउजू, अहिले म आमालाई खाना बनाउन सहयोग गर्छु। छिटो छिटो खाना बनाएर तपाईँ र दाजु सदरमुकाम जानुहोला। अहिले चाहिँ तपाईँ गोबर सोत्तर गरेर आउनुहोस् है।
हुन्छ नानी, हजुर जाँदै गर्नुहोस्, म यो सबै गोबर सोतर गरेर आउँछु नि।
ल ल, हस् हुन्छ भाउजू, तपाईँ आइहाल्नुहोस् है।
ल खाऊ। बानी बिगरेर हेर्दा त एक गाँस खानै नदिउँ जस्तो छ।
हेर न, मभन्दा पहिला पहिला खा, एकछिन पछि खाँदा नि त हुन्थ्यो नि।
खाना पनि के अघि र पछि खान्छन् र? बुढाबुढी भइसकेपछि त सँगै खाए के हुन्छ र?
हेर न कस्तो छुच्चो बोल्छ क्या। स्वास्नी मान्छे भएपछि लोग्नेको कदर गर्न सिक्न।
ए, अझै कदर गर्नु पर्यो तिमीलाई? अस्ति सिस्नो र पानी लगाएको बिर्स्यौ? आज फेरि तिम्रो बाबा आमा पनि छैनन्, भेटौँला नि फेरि, अलिक विचार गर।
भन त कस्ती आइमेस क्या, न मेरो कदर गर्छस् न बाबुआमाको कदर गर्छस्। तँसँग मेरो जिन्दगी कसरी कट्छ क्या?
म कसैको पनि कदर गर्दिनँ, जसले मेरो कदर गर्छ त्यसैको मात्रै कदर गर्छु म। नजाने गाउँको बाटो किन सोच्ने हो र?
हेर्न फेरि मेरो त कदर गर्नुहोस् गर्नुहोस्, त मेरो बाबाको चाहिँ कदर गर। म धेरै बोलिनँ।
भयो भयो, खाना खाने बेला धेरै बढी नबोल, फुरुक्क बाहिर गएर आफ्नो काम गर। म घाँस काट्न जानु छ, म घाँस काट्नबाट आउँदा खाजा बनाएर राख्ने।
ल ल।
छिटो छिटो साग केलाएर पका नानी, तेरा दाइ भाउजू वडा कार्यालय कि खै के कार्यालयमा बेदर्ता गर्न जान्छन् रे।
ए, अनि त्यो कुरा त ठिकै हो त आमा, दाइले भाउजूलाई बेदर्ता बनाइदिनु भयो भने दाइ र भाउजूको घर बलियो हुन्छ।
ल ठिक छ छोरी, तैँले पनि दाइ भाउजूको घर बलियो हुन्छ बेदर्ता गरेपछि भनिस् भने म पनि बुझौँला पछि पछि।
के पछि बुझ्छु भन्नुभएको आमा? झन् तपाईँले त पहिले नै दाइ र भाउजूको बेदर्ता गराइदिनु पर्ने ठाउँमा उल्टै नगराउने जस्तो पो कुरा गर्नुहुन्छ त।
किन बनाउनु पर्यो दाइ भाउजूको बेदर्ता अहिले नै?
तैँले यस्ता कुरा बुझ्दिनस् छोरी, यस्ता कुरा तैँले पछि बुझ्लिस्। अहिले चाहिँ छिटो छिटो साग केलाएर पका। अहिले फेरि तेरो दाइ भाउजूलाई वडा कार्यालय कि गोडा कार्यालय जानलाई ढिला हुन्छ अरे। बरु हेर छोरी, तैँले पनि तँ दाजुलाई अहिले बेदर्ता नगर्नु भनेर बरु फका।
म त सक्दिनँ आमा पकाउन, दाइले राम्रै काम त गर्न खोजिरहनु भएको छ नि।
होइन त कस्तो कुरा बुझ्दिनस् के छोरी?
कस्तो कुरा गर्छौ तिमी? छोराबुहारीको लागि राम्रो काम त गर्नै दिँदैनौ। छोरीले ठिक त भन्ने छे।
ल ल ठिक छ, जेसुकै गर, जे मन लाग्छ तिमीहरू बाउ छोरीको त्यही गर, मलाई केही भन्नु छैन यसमा।
होइन, छोराबुहारीको बिहा दर्ता गर्दैमा तिम्रो के बिग्रिन्छ? तिम्रो किन टाउको दुख्नु पर्यो? त्यो भनेको छोराबुहारीको भविष्यको लागि हो।
त्यही त नि बुवा, आमाले त अचम्म खाले कुरा गर्नुहुन्छ, जति बुझाए नि कुरै बुझ्नु हुँदैन।
तैँले बुझ्छस् सबै कुरा, तैँले बुझ्छस्। त म भन्दा जेठी होस्, जान्ने बुझ्ने सबै तिमीहरू नै बाउ छोरी छौ।
ए भनेपछि त छोराबुहारीको घर बलियो होस् राम्रो होस् भन्ने पक्षमा छैन है? त कहिले सुध्रिन्छस्?
त्यही त नि बुवा, आमाले नि कस्तो नबुझ्ने कुरा गर्नुहुन्छ। भाउजूमा बेदर्ता गराइदिनुहुन्छ भनेर कति खुसी भएर बस्नु भए, यहाँ आमा नबनाउने कुरा गरेपछि त भाउजूले त्यो कुरा थाहा पायो भने चित्त दुख्ला नि।
तेरी भाउजू त खुसी भइहाल्छ नि, भोलिपछि दाजु विदेश गएपछि बेदर्ता गरेर विदेश गएपछि यो सबै सम्पत्ति कुम्लाएर हिँडौँला भन्ने ताउ होला तेरी भाउजूको। तिमीहरू नै हौ बुझ्ने त, धेरै बुझ्ने तिमीहरू बाउ छोरी हौ।
ए भनेपछि आमा पछि म पराई घर गएपछि ए यसको फलानाको छोरीले पनि हाम्रो सम्पत्ति खाएर गइदिन्छ भनेर बेदर्ता गराइदिएन भने तपाईँलाई कस्तो हुन्छ आमा?
कस्तो हुनु नि, यो त झन् खुसी हुन्छ नि।
हो तिमीहरू पनि बढी नगराऊ।
अनि आमा तपाईँ नि त्यस्तै कुरा गर्नुहुन्छ त?
खै गर्छ त्यस्तै कुरा, कसरी मैले त्यस्तै कुरा? अहिले त मुखै थुतुनो चलाउने भइछस् त पनि होइन, अब आमा सँगसँगै झगडा गर्ने भइछ है।
ए आमा पनि।
साग पकाउने छोरीले भनेर झन् साग पका छोरी भनेको त मुखै थुतुनो चलाएर बस्छ रहेछ, अहिलेसम्म सागै नपकाइकन।
तिमी पनि त्यतिकै कराउँछौ, छोरीले रिसाएर पो गई त।
जाओस् न त, गए के भयो त? यति साग पका छोरी भनेर अराउँदाखेरि मसँग मुख मुखै लागेर बस्छे तपाईँकी छोरी।
विवेक, के खोज्नु भएको?
हेर न सर, अस्ति मैले नागरिकता कहाँ राखेँ कहाँ राखेँ, खोज्दा खोज्दा हैरानै भइसकेँ मैले।
कहाँ राख्नु भएछ र फेरि? दराजमा हेर्नुभयो?
दराजमा त छैन नि सर, आमाले कतै राखिदिनु भयो कि?
दराजमा पनि छैन भने त आमाले कतै राखिदिनु भएन नि विवेक। आमालाई एकपटक सोध्नु भएन?
आमाले त राख्नु भएको छैन होला। अघि मैले आमालाई नागरिकता खोज्दै गर्छु भन्दाखेरि त आमाले केही पनि भन्नु भएन। राखिदिनु भएको भए त मैले राखिदिएको छु भनिहाल्नुहुन्थ्यो नि।
विवेक, एकचोटि सम्झिनुहोस् न, झुकेर कतै पो राख्नुभयो कि? नागरिकता जस्तो कुरा पनि कहाँ जान्छ त? यतै कतै होला, राम्रोसँग खोज्नुहोस् न।
ए हो त है सर, म त भुसुकै पो बिर्सेछु। अस्ति तिमीलाई सिप निकालिदिने बेलामा तल झ्यालमा पो राखिदिएला। जामिना यहीँबाट लिएर जाउँला।
रश्मि, आज पसल खोल्न गइनस् र हँसिया नाम्रो बोकेर घाँस काट्न जान लागेको जस्तो पो देख्छु त।
जान्छु एकछिनमा, अब पसल मात्रै खोलेर बस्नु भएन, पसलको भाउ पनि हेर्न परिहाल्यो।
होइन, त यति सानो उमेरमा पनि कता कता काम गर्न भ्याउँछस् के? पसल पनि त्यत्तिकै थामिरहेको छस्, घरको काम पनि सबै गरिरहेको हुन्छस्। आमा बाबा नहुँदा पनि तैँले यति सानो उमेरमा कसरी गर्छस्?
जिम्मेवारीको भारी बोकेर हिँडेको नारीलाई कसरी गर्छस् भनेर नसोध्न। तेरो पो घरमा बाउ आमा छ, बाउ आमाले सबै पुर्याइदिन्छ। अब मेरो त छैन, आज गरे पनि मैले हो, भोलि गरे पनि मैले हो।
हो त है, तेरो त विवाह पनि भएको छैन अनि घरमा आमा बाबा पनि हुनुहुन्न। त्यही पनि तैँले सबै काम गरेको देखेर त मलाई अचम्म लाग्छ हौ। तैँले त्यो पसल कसरी थामेर बसेको छस्? बरु मलाई पनि पसल खोल्ने उपाय दे न।
यो त मैले सिकाएर सिक्ने होइन नि डल्ली, यो त परिस्थिति अनुसार आफैले सिक्ने हो। तँलाई अहिले केही पनि परेको छैन, तैँले कसरी सिक्छस् त डल्ली?
ए तैँले भने अनुसार त केही पाउनलाई केही गुमाउनु पर्ने रहेछ है रश्मि। मैले पनि तँबाट धेरै पाठहरू सिक्ने अवसर पाएको छु।
हो डल्ली, केही पाउनलाई केही गुमाउनुपर्छ। जिन्दगीमा ठक्कर नखाएसम्म चक्कर कसैलाई लाग्दैन। बरु सुन्न, मलाई घाँस काट्न जान ढिला हुन्छ। अब घाँस काटेर आएर ल्याएर पनि फेरि पसल खोल्न जानुपर्छ। म जान्छु है।
ए ल ल हुन्छ, त त फुर्सद नभएको मान्छे जान त ढिलो हुन्छ फेरि।
ल ल डल्ली, गएँ है।
ल ल, राम्रोसँग।
होइन,
पात्र हेर्दाखेरि यी दुईटी फुच्चीहरू चाहिँ छन् नि, घाँस काट्न हिँड्ने चाहिँ अर्की र अर्की चाहिँ त्यो बुहारीको नन्दा हुनुपर्ने होइन। अब अलिकति सुहाउँदो रोल चाहिँ त्यो दुइटा हुन्छ कि जस्तो लाग्छ है हेर्दा चाहिँ। अब कथाले कस्तो गरेको छ त्यो चाहिँ हेर्नै बाँकी छ होइन। सासू चाहिँ अलिक छुच्ची रहेछ, त्यो चाहिँ अलि
छोराबाले पनि कति बेर लाग्यो कुन, अलि छिटो गएर चाँडो हुन्थ्यो नि।
आए भयो आए, अब के गर्ने त यहाँ चाहिँ अब कागजपत्र मिलाउनु पऱ्यो, खोज्न पऱ्यो।
त्यो डल्ली पनि कहाँ गएको हो कुन्नी?
डल्ली कहाँ घरमा छ र जाओस् त, अघि नै साथी कहाँ जान्छु भनेर गएको थिएँ, अहिलेसम्म आएको छैन।
छोराबारी सँगै गइदिएको भए कागजपत्र मिलाउन पनि सजिलो हुन्थ्यो क्यारे।
ल ल भयो बुवा, अब त्यो डल्ली कहाँ कामले गएको हो, हामी त वडा काम गरेर आइहाल्छौँ नि। अब घरको व्यवहार पनि हेर्नु पऱ्यो नि त डल्लीले, घाँस दाउरा गर्नु पऱ्यो, बस्ती सफा आएर छ।
ल ल, छिटो गएर वडा कार्यालयमा काम सकेर आइज। बुहारी, यो काम छ नि जसरी पनि सकेर आऊ है।
आमा हामी गयौँ है।
ल ल जाऊ, नजाऊ भने त टेरेन, जेसुकै गर।
छोरा, घरबारीको बाटो बुवाले राम्रोसँग लैजाने फेरि।
ल ल बुवा ल ल।
आखिरीमा तिमीले जसरी नि छोरा बुहारीलाई पठाएरै छाड्यौ होइन, जति भन्दा नि लागेन।
अब नपठाएर के गर्नु त? छोराले मन पराएर ल्याइसकेपछि बिहे दर्ता गरिदिनु परेन? फेरि आज गरे पनि भोलि गरे पनि बिहे दर्ता गरिदिनै पर्यो। त किन बढी बाठी हुन्छ सर?
बस भयो, अब यो कुरामा एक शब्द पनि म बोल्दिनँ। भयो, अब जे गर्नु छ गर्नु।
है, यो घरमा नि के हुन लाग्यो कुन सधैँ कचकच।
कसैले मलाई माग्न नि आउँदैन, आजकल त नक्कल पार्नै मन लाउँदैन। हे करेली तितोको तितो, यता नि भित्तो उता नि भित्तो, म त सधैँको रित्तो सधैँको रित्तो, यता नि भित्तो।
गीत पनि खतरा खतरा गाउँछ त के हो।
ओइ बिमला, कहाँ सधैँ रितोको रितो भन्दै गाउँछस् त, घरमा बुढो हुँदा हुँदै पनि?
हे हुनु र नहुनुको एउटै छ। कोही माग्न आउने भए त म भोलि नै हिँडिदिने थिएँ।
हेर्न यो फेरि कस्तो कुरा गर्छे। अब बच्चा पाउने सोसार गर, पहिला जाने होइन।
पाउँदैन म त योबाट बच्चा। मेरो कहिले पनि केयर गर्दैन, उसको मात्रै कति वास्ता गर्ने हो र मैले? बेकारमा बच्चा पाएर किन बिचरा पार्नु? योभन्दा राम्रो पाएपछि बरु पहिलो जाने अर्कोसँग।
होइन, तँलाई अहिलेको कोही त्यस्तो मनै पर्दैन भने छोडेर बस्न त। फेरि नछोडिकन पहिला गयो भने तँलाई नै गाह्रो पर्ने हो।
उसले मलाई श्रीमतीको जस्तो व्यवहार कहिले गरेको छ र? आफ्नो स्वार्थको लागि त उसको घरमा राखेको छ। धेरै रिस उठ्यो भने म त हिँडिदिने हो। उसको बुढी हो भन्ने प्रमाण पनि के छ र?
ए प्रमाण त अनि गाउँको सबै मान्छेलाई उसको श्रीमती हो भनेर थाहा छ, अनि योभन्दा ठुलो प्रमाण के चाहियो र?
आखिर म अर्कैसँग जानुपर्ने हो भने यो गाउँमै बस्दिनँ, सहरको केटा टिपेर जान्छु। अनि गाउँको मान्छेले कुरा काटिने काटोस्, नकाटिने नकाटोस्, मैले देख्ने होइन सुन्ने होइन।
त त कस्तो अचम्मको कुरा गर्छस् के बिमला, यो गाउँभरिमा गाउँले बुहारीहरूमध्ये त मात्रै यस्तो छस् जस्तो लाग्छ। आफ्नो घर आफै बिगार्न खोजिरहेछस्।
भो भो, मैले आफ्नो घर बिगार्न खोजेकी होइन। यो गाउँमा यत्तिकै सोझो बनेर बस्ने हो भने त सबै गाउँको मान्छेहरूले हेप्छन्। तँलाई यति कुरा पनि थाहा छैन?
भयो भयो, यो भारी बोकेर धेरै कुरा नगरौँ। अहिले म तेरो घरमा आउँछु अनि कुरा गरेर बसौँला।
यसलाई चाहिँ फेरि दरखरो केटो चाहिएको छैन, यसलाई चाहिँ फेरि त्यो कोही चाहिँ सोझो भएर केही गर्न सकेन अरे। अनि दरखरो केटो तल आउने केटो भएदेखि चाहिँ पहिला हिँडिदिने रहेछ नि त। ल
हेर लाग्छ नि मलाई त त्यो बुढासँग एकछिन बस्नु पनि मन छैन।
बुल्टेर मऱ्यो त्यो।
बिमला, बिमला, कोही छैन यहाँ। बिमला, यही डोरी बाँधेर बसिरह, पछि गएर यो डोरी तिम्रो घाँटीको पासो बन्न सक्छ, बुझ्यौ?
यो डोरी घाँटीको पास हो कि के हो? तेरो व्यवहारमा भर पर्छ नि। अलि राम्रो मुखले बोल्न सक्दैनस् होइन? यस्तो तालले घर व्यवहार कसरी चल्छ?
चल्छ, मजाले चल्छ, जसरी भए पनि चलाउँछु। के बुहारीको बेदर्ता गर्दा घर व्यवहार चल्ने, नगर्दा नचल्ने हो र? खोइ त तिम्रो र मेरो पनि 5 वर्षपछि बेदर्ता गरेको, अहिलेसम्म घरबार चलेकै छ।
कस्तो कुरा गर्छ यो डल्लीकी आमाले? जमाना कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो जमाना कुरा गरेर हुन्छ? अनि त्यो बुहारीले के नै मागेको छ र? न सम्पत्ति मागेको छ, न गहना मागेको छ, मात्र त्यो एउटा बिहे दर्ता गराइदिए भने त हो नि। उसले आफ्नो अधिकार मागेको त हो, त्यो त हामीले दिनुपर्ने कर्तव्य पनि त हो।
हक अधिकार छ भन्दैमा आएको 2-4 महिना नहुँदै बेदर्ता गराउन के हतार? उसका बाउ माइतीको केही छैन अत्तो पत्तो, बा भोलि आएर उसका बाउ माइतीले पो लाने उनकी छोरी। अहिले हामीले हाम्रो घरको हक अधिकार दिएर भोलि सबै टोक्रो बोक्रो उठ्ला नि, अलिक होस गरेर बोल डल्लीका बाउ।
भयो, तिमी मनमा नाना थरीका कुरा नखेलौ। उसका पनि बा आमाले घर व्यवहार राम्रो होला भनेर पठाएको होला नि, नराम्रो होला भनेर सोचेको छैन होला त। बुहारीको बाबुआमासँग कुराकानी भइराखेकै होला, उता पनि ठिकठाकै छ, यता पनि ठिकठाकै छ, अनि किन खोजनीति गर्थे? भयो भयो, मुख धेरै नचलाऊ, भित्र गएर के काम छ गर।
ल ल भयो, छोरो पनि त्यही बुहारीको विश्वास गर्ने, तिमी पनि त्यही बुहारीको विश्वास गर्ने। भोलि गएर हाम्रो पार्टीको बास हुँदा बल्ल थाहा पाउँछौ के हो भनेर।
आमा, तपाईँ अझै पनि त्यही भाउजूको कुरा गरेर बस्नु भएको छ है? होइन, भाउजूलाई कतिसम्म खेदो खन्नु भएको के? राम्रै कामको लागि त जानु भएको छ नि, गर्न दिनुहोस् न।
त चुप्प लागाइ छोरी, तँलाई मैले बिहानदेखि भनिरहेको छु, सम्झाइरहेको छु, तँलाई यो विषयमा केही थाहा छैन भनेर। छोरी पनि त्यही भाउजूको पछि लाग्ने, बाउ पनि त्यही बुहारीको पछि लाग्ने, के हो यो तिमीहरू? मेरो त कुरै नखाने।
बिहानको कुरा अनि अहिले फेरि किन दोहोऱ्याउनु भएको त आमा? बिहानको कुरा त सक्यो नि। अहिले त दाइ भाउजू बेदर्ता बनाउन जानु भएको छ, अब बनाएर आउनुहुन्छ। अनि बनाएर आइसकेपछि पनि जिन्दगीभरि यसरी नै कराएर बस्नुहुन्छ?
भयो भयो छोरी, नकरा। तिमीहरू बाउ छोरीले मेरो कुरा त एउटै सुन्ने होइन, बिहानदेखि एउटै कुराले मेरो त टाउकै दुखिसक्यो।
झन् मेरो झन् कति टाउको ढुसियो एउटै कुरा पटक पटक सुन्न। एउटा राम टाम्नु पनि राम्रोसँग पार्न दिन्न। यो घरमा पनि के हुन लागेको हो, कहिले शान्ति छैन।
के हेरिराखी, जा एक गिलास पानीले, यहाँ मेरो टाउको दुखेर फुट्न आँटिसक्यो।
ए यिनीहरू बेदर्ता गर्न गएका, त्यत्तिकै बेदर्ता गर्न त म कहाँ दिन्छु र? केही न केही आइडिया त म लगाएर यिनीहरूलाई बेदर्ता गर्नै दिन्न। छोरी भित्र पानी लिन गइरहेछ, यही बेलामा के आइडिया लाउँ के आइडिया लाउँ, आयो आइडिया। अब म बेहोस भएको नाटक गरेर ढल्छु, त्यसपछि त यी बाउ छोरी आत्तिएर छोरालाई बिचै बाटोबाट फर्काउँछन्, अनि गर्छन् बेदर्ता। हेर्छु म पनि कसरी गर्दा रहेछन्।
नाटक गर्नलाई भिडियो नाटक कति गर्नु सके।
के भयो फेरि? डल्लीका आमा, ए डल्लीका आमा,
पहिला हिँड्छु भन्थे, आखिरमा त्यही बुढोले टिपेर चाहिँ हस्पिटल लानुपर्ने अवस्था भयो त। त्यसका बाद चाहिँ बिजोग छ।
विवेक, कस्तो थकै लाग्यो, एकैछिन थकै मारेर जाउँ न है।
हुन्छ सर, बस न त।
यहाँ त सदरमुकाम जाने बाटो पनि कति टाढा हो कि विवेक। हाम्रो जिल्लाको सदरमुकाम त गाउँबाट नजिकै छ।
अब सबै जिल्लाको सदरमुकाम कहाँ नजिकै हुन्छ त नि, कसैको टाढा हुन्छ कसैको नजिक हुन्छ। अब उकालो ओह्रालो बाटो गर्नै पर्यो, तर नआत्तिऊ तिमी, अब त आधी घन्टामै पुगिन्छ सदरमुकाम।
हुन्छ विवेक, आधी घन्टा लागे पनि एक घन्टा लागे पनि यहाँसम्म त जसो तसो गरेर आइयो। अब धेरै बेर नबसौँ, छिटो छिटो गएर जसरी भए पनि आज बिहे दर्ता बनाएरै फर्किनुपर्छ। अनि अर्को कुरा विवेक, हजुरले बाहिरको लागि कोसिस गर्नुभएको थियो नि, अब त्यसको लागि भिजा पनि छिट्टै आउँछ होला है?
पिर नगर सर, म विदेश गइहालेँ भने पनि तिमीलाई परिपक्व बनाएर मात्रै जान्छु। अनि त्यसपछि त तिमीलाई कसैले पनि ठाडो शिर गरेर बोल्न सक्दैन, हुन्छ नि?
हो नि विवेक, अब हामीले बिहे दर्ता बनाइसकेपछि कानुनी रूपमा पनि श्रीमान श्रीमती हुन्छौँ। अनि अर्को कुरा, कतिपय लोग्ने मान्छेहरू विदेश गएर श्रीमतीलाई बिर्सिने, वास्ता नगर्ने गरेका छन्। कतै हजुरले पनि त्यस्तै त गर्नुहुन्न नि?
हेर न लाठी, के भनेको होला, म तिमीलाई बिर्सिनको लागि विदेश जान लागेको र? म त तिम्रो खुसी मेरो खुसीको लागि पो विदेश जान लागेको।
हुन त हो विवेक, तर सबै खुसीहरू पैसाले पनि कहाँ पाउन सकिन्छ र? मेरो लागि खुसी भनेको त हजुर मेरो साथमा हुनु हो। तर पनि ठिकै छ, हजुरको बाहिर जाने नै सोच छ, त्यहाँ गएर हजुरले सोचे जस्तो भने जस्तो हुन्छ भने मेरो लागि केही छैन, राम्रोसँग जानुहोस्। तर यति हो, जे सोचेर जानुभएको छ त्यो पुरा गर्नुहोस् र जसरी जानुभएको छ त्यसरी फिर्ता आउनुहोस्।
ल ल, तिमीले भने जस्तै गर्छु। ए हेर त, घरबाट पनि कति चिन्ता गर्नुहुन्छ, बुवाले हो कि मम्मीले हो, कहाँ पुग्यो होला भनेर फोन गर्नुहुन्छ।
उठाउनुहोस् न।